होइन। खुसी लाग्छ अभियसली। म नेपालमा फर्स्ट टाइम आएको थिएँ, मेरो ड्रिम चाहिँ नेसनल टिमबाट खेल्न थियो होइन, तर जस्तो जस्तो खेल्दै गएर नेपालले भनौँ न ठुल्ठुलो अचिभमेन्टहरू अचिभ गरिराख्यो होइन। त्यसपछि चाहिँ अभियसली अब आइपिएलहरू लिग्सहरू हामीले बढी हेरिरहेको थियौँ, अब कहीँ न कहीँ लाग्थ्यो कि हामी पनि डिजर्भ गर्थ्यौँ होइन, तर ड्रिम हो अब देख्न सकिन्छ, तर अब सोचेको थिएन कि यति छिटो लाइक पुरा पनि हुन्छ होइन। जस्ट स्टार्टिङ हो, फर्स्ट टाइम खेल्न गइरहेको छु र न्यू एक्सपिरियन्स र नयाँ टिम र जसलाई मैले टिभीमा हेरिरहेको थिएँ प्लेयर उनीहरूसँग खेल्दाखेरि चाहिँ I hope धेरैभन्दा धेरै कुराहरू सिक्न पनि मिल्छ। र उहाँ गएर यो भन्न मिल्दैन कि लाइक म बेस्ट दिन्छु कि दिँदैन, पर्फर्मेन्स हुन्छ कि हुँदैन, बट मैले आफ्नो साइडबाट मैले जति पनि लाइक अहिलेसम्म हार्डवर्क गरेको छु त्यसले गर्दा चाहिँ मलाई लाग्छ केही न केही राम्रो हुनेवाला छ होइन। अब यसलाई पोजिटिभ लिएर नै अघि बढ्छु।
अपर्च्युनिटी कतिको आउँछ जस्तो लाग्छ खेल्नको लागि, प्लेइङ इलेभेनमै खेल्नको लागि?
यो अब चाहिँ मैले डिसाइड गर्न मिल्दैन किनकि त टिम अब म्यानेजमेन्ट होइन, कोच अब क्याप्टनले डिसाइड गर्ने होइन। उहाँ गएपछि अब के कस्तो सिचुएसन हुन्छ, किनकि मैले तिनवटा म्याचदेखि सरी फर्स्ट 3 गेम मेबी मैले मिस पनि गर्छु होला, अनि त्यसपछि टिमको के सिचुएसन हुन्छ होइन, अब क्याप्टनलाई के चाहियो, कोचलाई के चाहियो होइन। अब त्यो टिम जोइन गरेपछि चाहिँ मेबी मलाई लाग्छ कि डिसाइड गर्छ, अनि let's see, I hope कि मलाई चान्स पनि पाउँछु अनि राम्रो पनि गर्छु।
डिसिप्लिन हुनलाई कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ यो सब कुराहरू हात पार्नको लागि? डिसिप्लिन इन the sense आफ्नो रुटिनहरू हुन्छ नि, फुड हेबिटदेखि लिएर फिजिकली फिट राख्ने आफूलाई र डेडिकेसन दिने कतिको इम्पोर्टेन्ट छ, यसले पनि कतिको रोल प्ले गरेको जस्तो लाग्छ?
मलाई के लाग्छ भने रिजल्ट कहिले पनि आफ्नो हातमा हुँदैन, पर्फर्मेन्स पनि आफ्नो हातमा छैन, तर हजुरको हातमा के छ उसमा फोकस गर्नु पऱ्यो होइन। अब लाइक 5 इयरदेखि नेपाल टिमबाट खेलिरहेको छु र फर्स्ट 2 इयर त मलाई थाहा पनि छैन as a cricket player like कसरी आफूलाई बिल्ड गर्ने होइन। फर्स्ट 2 इयरमा यत्तिकै खेलिराखेँ, आफ्टर that अब कोचहरू नयाँ आउनुभयो अनि ट्रेनरहरू आउनुभयो, उहाँले चाहिँ ट्रेन कसरी गर्ने, पेस बोलरको ट्रेनिङ एक्स्ट्रा हुन्छ, उनीहरूको फुडदेखि लिएर स्लिपिङ टाइम चाहिँ एकदमै एक्स्ट्रा हुन्छ, के के खानुपर्छ के के खानु पर्दैन होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ एभ्री डे र एभ्री सेकेन्ड सिक्दै जाने हो होइन। अब जति पनि यहाँसम्म मैले सिकेको छु त्यो चाहिँ अब भनौँ न नेपालमा जति पनि सुभाष सर हुनुभयो या फिर पहिला पुबुदु सर हुनुहुन्थ्यो होइन, अब टिम क्याप्टन भयो सिनियर प्लेयरहरूसँग सिकेको थियो, तर त्यो लेभलमा त्यो हाई लेभलमा चाहिँ अब तिनी क्रिकेट प्लेयरले कसरी पर्फर्मेन्स गर्छ होइन, तिनीहरूको मेन्टली लाइक के हुन्छ प्लानिङहरू र फिजिकली कसरी आफूलाई रेडी पार्छ होइन। उहाँ गएर अब टिमलाई जोइन गरेपछि र अब टिम भएपछि चाहिँ अभियसली सबै सँगै बस्छ होइन, कुराहरू हुन्छ अनि अब ट्रेनर पनि हुन्छ होला, उसँग बसेर धेरैभन्दा धेरै कुरा सेयर पनि गरिन्छ अनि धेरै धेरै कुरा सिक्न पनि सिकिन्छ। अब होप कि राम्रो होस् होइन, जति पनि कुरा सिकेर आउँछु त्यो अभियसली नेपाल टिमसँग पनि सेयर गर्छु।
जस्तो 5 इयर्स खेल्नुभयो नेसनल टिमबाट, फर्स्ट टाइम यो लिगको लागि क्वालिफाई गर्नुभएको, छनौट हुनुभएको छ होइन, यसले तपाईँको खेल करियरमा कस्तो अर्थ राख्छ?
क्रिकेट र पर्फर्मेन्स कन्फिडेन्ट हो अभियसली। अब म लाइक नेपालमा खेलिरहेको थिएँ इपिएल, डिपिएल, पिपिएल होइन, अब बाहिर गएर हजुर खेल्दाखेरि चाहिँ अभियसली एउटा इन्टरनेसनल लेभलको लिग खेल्दाखेरि चाहिँ कन्फिडेन्ट लेभल अभियसली बढ्छ होइन, अनि त्यो पर्फर्मेन्समा र एउटा प्लेयरलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
जब तपाईँ ड्राफ्टमा पर्ने भन्ने एउटा थाहा पाउनुभयो, कस्तो रियाक्सन थियो, के अनुभव भयो तपाईँलाई, सेयर गरिदिनुहोस्।
ड्राफ्टमा लाइक अब एक वर्षदेखि जो एजेन्ट हुन्छ उहाँले आफ्नो काम गरिरहेको हुन्थ्यो, यता मैले पनि आफ्नो काम गरिरहेको थिएँ, त्यो अब हातमा पनि हुँदैन, समटाइम पिक हुन्छ समटाइम हुँदैन होइन। अब बढी नसोचिकन आफ्नो काम गरिरहेको थिएँ, किनकि अब मेरो फर्स्ट प्रायोरिटी चाहिँ अब T20 qualify छ उसमा फोकस गरिरहेको थिएँ र उसैको लागि प्लान पनि गरिरहेको, प्र्याक्टिस पनि गरिरहेको थिएँ र सडनली अब क्यानाडा भनौँ न उसमा चाहिँ मलाई पिक गर्यो होइन, एकदमै खुसी लाग्यो। र यस्टरडे र आजमा मेरो कन्फिडेन्ट ओभियसली हिजो 80% थियो भने आज 100%।
सन्दीपले कम्पनी गर्छ उता क्यानाडामा होइन, कस्तो हुन्छ त यो दुईजना नेपाली सँगै जाँदाखेरि अनि एउटै टुर्नामेन्ट खेल्दाखेरि अनि अलिकति एकदमै डिफ्रेन्ट कन्टिनेन्ट हो होइन, र डिफ्रेन्ट टुर्नामेन्ट हो, कम्पिटिसन डिफ्रेन्ट हो, कस्तो हुन्छ त यो दुईजना सँगै जाँदाखेरि?
अभियसली एकदमै राम्रो छ हुन्छ, किनकि एज अ प्लेयर हामी सँगै खेलिरहेको छौँ। आज हजुरले यहाँ देख्नुभएको छ कहीँ न कहीँ सन्दीप र रमन दाईको एकदमै ठुलो हात छ, किनकि उहाँले नै एजेन्टसँग कन्ट्याक्ट गराउनु भयो, प्लस अब मेरो त धेरै लाइक कोचहरूसँग प्लस प्लेयरहरूसँग धेरै कन्ट्याक्ट छैन त्यो लेभलको होइन, तर स्यान्टी भनौँ न 1-1.5 वर्षदेखि रेगुलर खेलिरहेको छ अनि राम्रो राम्रो कोच भनौँ या क्याप्टनहरूसँग एकदमै कन्ट्याक्ट छ, उसले सबैसँग कुरा गरेर भनौँ न जे होस् स्टार्टिङ भइराखेको छ, मेबी फ्युचरमा अझै प्लेयरहरू पनि देख्न सक्नुहुन्छ हजुरले।
यो छनौट भएपछि टिममेट्सबाट अनि रिलेटिभबाट, फ्रेन्डहरूबाट कस्तो रियाक्सन पाउनुभयो यतातिर?
अभियसली एकदम ठुलो कुरा हो, लाइक नेपालबाट सेकेन्ड प्लेयर जो खेल्न गइरहेको छ त्यसले गर्दा सबैजना खुसी थिए। र लाइक मेरो फादर साहबलाई हल्का लाइक आइडिया छैन कि उहाँ यति ठुलो लिग खेल्न गइरहेको छ, बुवालाई चाहिँ त्यति आइडिया छैन, किनकि मेरो बुवालाई लाग्छ इन्डिया टिम र आइपिएल सबभन्दा ठुलो चिज हो। I hope फ्युचरमा आइपिएल पनि खेल।
सन्दीपले केही भनिदिनु न, यो अब सायद 7।